ओके सिस्टर, एकचोटि हेरौँ न त है, लाइभमै देखाइछु नि त कस्तो खाले रहेछ अर्को।
ए पिता, तपाईँले पनि दिमाग चटाउनु हुँदो रहेछ। छ्या, कति देखाउने हो र एउटै भिडियो 50 चोटि। त्यही छ त, सबै भिडियो त्यसैमा छ त। यही मात्रै कलर चेन्ज आएको हो कि कति देखाउने हो र एउटै मान्छेलाई दिमाग चाट्ने भाइ भयो। तपाईँ त एउटै कुरा 50 चोटि सोधेको सोधे गर्ने। मेरो साथीको बर्थडे हो आज, जाने हो आज डिस्को डान्स जाने हो नाच्न। तर लुगा के लाउने भन्ने कुरा हो है मलाई आज। ओइ भन्दा मामुकी छोरी त भन्न।
मलाई जम्पसुट र अनि त्यसपछि के भन्छ त्यो नरम खालको जिन्स वान पिस।
जम्पसुट एउटा छ हामीसँग यहाँ, एउटा साथीले चाहिँ किचकिच किचकिच गर्नुभएको थियो, अब उहाँलाई चाहिँ मैले पठाइनँ, तपाईँलाई पठाउँछु। एउटा छ जम्पसुट, अनि त्यस पछाडि अब कुन अर्को जिन्स कुन पठाउने त्यो भन्नु त मलाई एकचोटि। मेरो प्रगति हेर्दै बस, साला घमण्डी केटी भेट्दै बस। ए सिस्टर कता जानुभयो? म लाइभमा यहाँ देखाउँछु ल हजुरलाई, लाइभ हेर्नु त सिस्टर, म देखाउँछु। हामी नारीहरू छ, हामी नारी दिदीबहिनीहरूलाई के कतिपय हामी दुई किसिमका हुन्छौँ क्या, नारी पनि दुई किसिमका हुन्छन्। मैले भोगेको अनुसारको कुरा है दिदीबहिनीहरू, मलाई आज तपाईँहरूसँग यसरी बोल्नुपर्ने त थिएन, मेरो आफ्नै कपडाको व्यापार गर्ने मान्छे हो म। मलाई दुई किसिमको नारी भेटाउँछु के म सोध्छु के, एउटा नारी बकन फुसे होइन, एउटा नारी सहनशीलता। म बकन फुसेमा परेँ के, सहनशीलतामा परिनँ, व्यवहारिकमा परिनँ, बुझ्नुभयो नि। म बकन फुसे के, जस्तै म चाहिँ आज खाएँ आजै मर्ने है, भोलि खाएँ भोलि मर्ने, हा गर्ने, हिँड्ने, रमाइलो गर्ने, मलाई नयाँ नयाँ लुगा लाउन पर्ने त्यो के पहिला योभन्दा 2 वर्ष अगाडि होइन, त्यस्तो के त्यो गर्ने एउटा नारी। अनि आफ्नो मनको कुरा मेरो बकन फुसे नारीमा म के म होला किन म भनौँ न, म त्यहीमा परेँ के, आफ्नो इति इति प्राइभेसी पनि लुकाउन नसक्ने मलाई है, म अरू मलाई कसो भन्दैन, मलाई भनेको। अनि त्यस पछाडि चाहिँ इति इति प्राइभेसी कुरा पनि लुकाउन नसक्ने, इति इति मासुको चौटो पनि लुकाउन नसक्ने, इति इति तरकारी पनि लुकाउन नसक्ने, एउटा लुगा पनि लुकाउन नसक्ने म बकम फुसी आइमे के म भन्छु के म, बुझ्नुभयो नि। हजुर बहिनी,
कर्सेट हेरौँ भनेर
ए आउनु न सिस्टर।
यसो पसेको यतै हिँड्दै
कर्सेटहरू सोधिनँ, कति तपाईँले कति स्यालेरी खानुहुन्छ भने म सोधिनँ, तपाईँको कति उमेर हो त्यो पनि मलाई सोधिनँ के, म सोध्दै सोध्दिनँ, बुझ्नुभयो नि। र सेकेन्ड पनि कति उमेर हो तिम्रो, कति हो तिम्रो के अरे स्यालेरी कति खान्छौ, मैले त्यो कुरा कहिले पनि भनिनँ। हामी आइमै मान्छे भइसके पछाडि नि सिस्टर है, श्वेता सिस्टर, हामीमा नारीमा नि यतिको नारीकोमा चाहिँ सहन शक्ति भएन भने हामी नारी भएको औचित्यै छैन के, बुझ्नुभयो नि। नारी भनेको धरती हो नि त भन्छन् मान्छेहरूले, बुढापाकाले धरती हो भन्छन् नि, हामी पनि त्यही हो के परान। त्यो धरतीले कति कुरा सहेको छ, आची सहेको छ, थुक सहेको छ, मुत सहेको छ होइन, कति नेपाली दाजुभाइहरूको रगत सहेको छ त्यो नारी, त्यो पनि त धरती माता हो नि त होइन। कति कुरा सहेको छ भने हामी पनि त्यही जस्तो लाग्छ कि मलाई त, हामीले पनि सहन सक्नुपर्छ, मुटुमाथि ढुङ्गा राखेर भए पनि सहन सक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यी पाठबाट सिकेको छु के, बुझ्नुभयो नि। त्यही भएर के भन्छु भन्दाखेरि तपाईँहरूलाई मैले चाहिँ
चाहिँ मलाई म्यासेज गर्नु होला है हजुरले, अनि उल्टा पनि लिन्छु कि मैले।
ल परानी ल ल
तर त्यो सीता दिदीले लगाएको रङ राम्रो है विष्णु दिदी।
ए हुन त एकचोटि है।
ओइ शर्मिला सुन न, के अरे त्योभन्दा पनि तिम्रो बोर मैले लेखेर राखिदिन्छु, आएपछि पठाइदिन्छु है एकल फोन गरेर।
अनि
सबैले बुक गरेर आयो भने यति भयो हाम्रो पाना
वा कस्तो राम्रो देखायो हौ यो रङ।
पछाडि बाँध्नु हौ।
यो रङ स्वाहा भाइ है,
है।
यी सुरुवाल हेर न।
स्वाहा भाइ सीता दिदीलाई।
ल
यही लैजानु पर्यो है।
अँ राम्रो देखाएको छ।
त्यही त हजुरले भनेको नि हेर एकचोटि ट्राई गरौँ।
कस्तो राम्रो देखिएको भाइ,
यो ठुलो त्यही नि गर न लौ, कपडा खोलेको बेलामा होइन। त्यो ठुलो यो चाहिँ अलिक सानो होला सीता।
यो के हो र विष्णु दिदी?
कुन चाहिँ? यो ठिक्क भयो कि
हुन्छ। यो पनि एउटै हो, साइज एउटै हो यो त।
एउटै हो। लगाउ त।
अँ विष्णु दिदी त्यो रोज वाला।
यो 1000 रुपियाँ हो एक पिसलाई, अनि 2-3 पिस लाने नि, यो त सजिलो नि हुन्छ, कम्फर्टेबल के यो त अचेल त।
अब यता त फेरि उहाँ जान खोजे विष्णु दिदी भएतिर।
हुन्छ सिस्टर, बुक गरेर राख्नु, आएपछि मलाई खबर गरेर पठाइदिनु हुन्छ, केही फरक पर्दैन है। हुन्छ हुन्छ सिस्टर। ल।
सीता भन्ने के यसले मलाई?
अँ ए सीता भने
मिल्यो, ठ्याक्कै भयो क्या है।
अँ भयो, ठिक्क भयो।
हेर्दा मात्रै ठुलो देखेको क्या,
अर्को पनि ट्राई गर्दै हेरौँ त कुन हुन्छ।
यहाँ आउनु बेबी नचल न, यता छियै छिया पारे जसले।
ठिक्कै भयो। अलिअलि त्यतिको खुल्ला ठिक,
तर अलि रेडै सुहाएको थियो भाइ, तर
यसले नि सुहाएको छ।
यसले पनि सुहाएको छ। यस्तो कलर नि स्ट्यान्डर्ड देख्छ नि त, व्हाइट कलर
अँ के यो स्ट्यान्ड हुन्छ कि त्यो होइन? यो खै यसको सुरुवाल त नि
त्यही छ होला।
लाएरै जाने भर्खर।
होइन, हेरेको
बेबी आऊ यहाँ बेबी।
दिदी बहिनी हो दुईजना,
सुरुवाल त लाउँदैन होइन? उसो के अरे फुपूको छोरी मामा
अनुहार मिल्न जाँदो रहेछ क्या दुईजनाको त।
आची
हो
अलिक उस ठुलो भएको ठिक त्यही हो के, लगाउन जाऊ,
कहाँबाट
मिल्छ, लाउ त प्यान्ट खोलेर लाउ,
लगाउन सिधै लगाउन।
ए सीता भन्छ अहिले फेरि
फुपूको छोरी मामा छोरी हो।
मिल्न जान्छ क्या।
हुन त दिदी बहिनी जस्तै त हो नि।
यसले ए सीता गरे।
त्यो हो छेत्री नि म मगर नि।
ए
तर यो हेऱ्यो माउलीतिर गयो कि यो फेरि
यो यस्तो त यहीँ हुन्छ भाउजू।
गालाहरू सेम के
यस्तो के। औ त्यो त कर्सेटको त यही त हो नि, कहाँ कुर्ताको जस्तो नि, कहाँ अनि यो अन्त नि सल ओढ्ने होइन,
के लामो कर्सेट त लामो सल ओढ्ने होइन, त्यत्तिकै लाएर
खै
फेरि त्यति हो
हिँड्ने, तल
यता आउनु न।
नि।
यति देखिने हो सुरुवाल।
हजुरलाई यो हुन्छ नि, यही कलरको पठाइदिउँ सिस्टर हजुरलाई।
एकचोटि जाङ खालि हानेर हाने बलियो हुन्छ है, इन्टरलक मात्रै छ कि।
गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले। ल त मेरा परानीहरू के छ भाइ फुल तेरो हालखबर? हिजो कराउँदै थिए यसले पनि मलाई त। पोखरा कुण्ठ खसी बजार
ए यही लैजाने।
स्याम्पू कन्डिसनर त धेरै रहेछ त त्यहाँ,
यही उस भा के गर्छौ?
कहाँ निस्क्यो त नि अहिले फेरि त धेरै।
रेडमा नि राम्रो देखेको थियो क्या, तर
ए बा
रिटर्न आएको नि त,
विचार गर, त्यही पनि एकचोटि दुइटै
हँ
दुई तिनजनाको रिटर्न आएको नि त।
लगाएर हेर नि त, सुरुवाल र उसको नि रेडको नि।
त्यो विमला लेखनाथको
रेडमी राम्रो थियो।
यो सहाएन।
रिटर्न आयो, त्यो बर्दियाकी उसको आयो,
अनि रेडले अलि उ भएको थियो।
जान्छ।
यहाँ हेर, यहाँ उस निस्क्यो
ठिकै भयो नल्याएको।
हो त्यस्तो। हेर न एकचोटि त्यहाँदेखि दुइटै सुरुवाल नै लाएर अनि
यसपालिको चाहिँ उ अलिक गाह्रो भयो के
सेनी बेबी
तर यो राम्रो देख्यो भने राम्रो त दुइटै देख्यो तिम्रो चोइस।
त्यहाँबाट जाँदा चाहिँ
के आइछ सेना लाग्यो।
जम्पसुटहरू लाउनु, जम्पसुटहरू पनि छ है 1000 रुपियाँ जम्मा।
ओके सिस्टर, ओके, ल हुन्छ, आएपछि मलाई भन्नु होला।
त्यो गुल्टा पनि हामीले भन्न पर्ने आयो कि क्यारे, अलिक बढी नै भन्न
हजुरहरूको यता काठमाडौँ मात्रै छैन है, यो
उसले
पर्ने।
पसल यसो भिजिट गर्न नि हुन्थ्यो, हजुरसँग भेट्न नि हुन्थ्यो।
लाउँछ जम्पसुट, म त लाउँदिनँ हेर जम्पसुट।
टाढा परेछ, पोखरा पऱ्यो, के गर्ने होला।
त्यो सेन केटीहरूले लाउनु खोजेको थियो कि
हामीले खोजेको के अरे अब जम्पसुट त मैले राम्रो देखिन्न जस्तो लाग्छ।
आउनु न यार घुम्न,
नानी त नआउ।
राम्रै लाउनु न, राम्रै मलाई म यस्तो त
राम्रो देख्छ तिमीलाई, तिम्रो यत्रो हाइट पनि छ, ज्यान पनि छ, राम्रो देख्छ।
म झन् पेट यत्रो छ,
छैन
ल म यस्तो त लगाइछु यो।
उहाँले त कसै लाग्यो
अँ
अँ त नि लाएर गएको म त अस्ति काठमाडौँ जाँदा नि।
टिकटकमा बनाउनु।
अनि
म त टिकटक भेट्टाउनु त कहाँबाट हेर्ने।
लाउनु न भित्र गएर पछि आफूले त
नै लाउन म त भयो,
ल ल ल।
त्यो जम्सको बानी चाहिँ एउटा सबै खोल्न पर्ने के, सुसु गर्न जाने बेला अन्त जान त यहाँ तलबाट चेन हाल्नु पर्ने के जाऊ।
तर लिन चाहिँ आउँछु होला, तर लाउन त लाउनु पर्यो। अघि है जात्रा यसो खोलेर स्वाट्ट भन्नु
अनि यहाँबाट चेन हालेर के गर्ने र, निकाल्न
अँ त नि
फेरि मिल्दैन भयो।
मिलेन।
मिल्छ भाइ मुत्न नि क्यारे कहाँ, म त मिटान्छु यहाँ त।
ए
के बोलेको ए म त बोल्दिनँ।
यो लुगा त घर बस्दा लाउनु एकदम बेस्ट छ कि।
ए परानी लिएर जाऊ, हामी परानी लिएर।
अँ के घर बस्दा लाउने सजिलो हुन्छ, भोलि आफूलाई फ्याङ्गा पार्दा सल बोक्नु परेन, केही गर्न परेन, सजिलो पर्स बोकै
बेबी
यसको नि राम्रो रहेछ है बुट्टा, बरु यसको बुट्टा अलिक मन नपरेको मलाई, कपडा भन्दा बुट्टा मन नपरेको रातोको के।
लिएँ हिँड्यो। यसको
ए ठुल्ठुलो बुट्टा
के यसको बरु बुट्टा राम्रो रहेछ, यो प्रिन्ट मन नपरेको कि त्यसको फेरि रातो।
हसिन यहाँ आऊ त, तिमी चुचुट नगर नि बेबी, म गएँ यहाँभित्र।
यो लगायो भने त साउनमा पनि लाउनु मिल्छ।
अँ अब हाम्रो
बोलबम। ए बाबु मेरो भुन्टे आयो है, सरी।
बोलबम नै लगाऊ। शिवरात्रि नि हुने भयो, बोलबम नि हुने भयो।
आस भन न।
ए बा उखु लिएर आउनु भएको छ अहिले भाइ?
ल्याइदियो कि यहाँ अब त्यति भने जस्तो पाउँछ।
भइहाल्यो त।
मामाले।